ट्राई नगरेको होइन, पहिलो कुरा चाहिँ यो हो होइन। यो डान्स भनेको कुरा चाहिँ कस्तो हुन्छ भने टाइमिङ हो कि होइन। मेरो लागि चाहिँ त्यो टाइमिङ समात्नुको लागि चाहिँ दुइटा हो नि त, गाउनु पनि अनि नाच्नु पनि। त्यो टाइमिङ नभएको, आफ्नै टाइमिङ भएको मान्छे रहेछु म। मैले प्र्याक्टिस गर्दाखेरि धेरै टाइम वेस्ट भएको छ। र मैले बुझेँ अनि मलाई मेरो कोरियोग्राफरहरूले अनि पनि अनि सिनेमेटोग्राफरहरूले पनि हेल्प गरिरहनु भएको कुरा चाहिँ के छ भने, मेरो चाहिँ के रहेछ भने कम्मरभन्दा तल र माथिको सिङ्क गराउनु भनेको खुट्टा र हातको सिङ्क गराउनु नमिल्ने रहेछ। अनि मैले पनि बुझेँ फिल्म भनेको चाहिँ के हो भन्दाखेरि मिड सर्ट पनि होला होइन, एक्सप्रेसन हो भन्ने कुरा त भयो, मिड पनि त हुनसक्छ, क्लोज पनि हुनसक्ला भन्ने महसुस गरेर चाहिँ ओके योबाट मबाट नभएरै हो यो, म भागेको चाहिँ होइन। अनुपले भने जस्तो मैले 3 महिना प्र्याक्टिस गरे पनि त्यति नै हो, 3 दिन प्र्याक्टिस गरे पनि त्यति नै हो। तर अनसेट चाहिँ मलाई अलिकति बढी अनुभव, अलिकति धेरै गर्नुपर्छ, किनभने अहिले गरेको चिज म फेरि भोलि बिर्सिन्छु डान्सको चाहिँ। त्यो कारणले हो मैले चाहिँ फिट्टिकै मबाट चाहिँ नभएर म भागेको। तर भाग्दा भाग्दा अघि जोक गर्दै थिएँ, साँच्चै मैले नाचेको गीत हेर्ने भने चाहिँ एउटा बिहे चाहिँ उत्रिने रहेछ बिहानदेखि बेलुकासम्म।